नि गाइज पारा, यो हो नि मौसम, यो हो नि वातावरण, यो हो नि वातावरणसँग घुम्ने भनेको। आउनुहोस् न तपाईँ पनि, किन लोभ मान्नुहुन्छ? पैसाको लोभ कि समयको लोभ? न
साला अब गइगयो।
घुम्न नआएर रिग्रेट भइरहेछ भए होला पक्कै पनि, किन नहोस् त? पैसाको लोभ, समयको लोभ। रोज डे त गइसक्यो, तर अब गएर बुढीलाई चाहिँ लाली राखिदिनु पर्ला जस्तो छ। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ 9:30 भइसकेको छ। नेक्स्ट डे, नेक्स्ट सुरुवात। आज चाहिँ जाँदैछौँ दुई भाइ गाउँतिर, हेरौँ अनि त्यसपछि कस्तो बन्छ आजको भ्लग है गाइज। यो रह्यो छिन्चु बजार जाने बाटो। तपाईँहरूलाई मैले धेरैचोटि देखाइसकेको छु यो छिन्चु बजार जाने बाटो। अनि त्यसपछि आजभोलि 2-3 दिन भयो दुई भाइको हिँडाइ मात्रै चाहिँ दह्रो भएको छ है। तपाईँले अहिले चाहिँ म दशरथपुरदेखि माथि छु, दशरथपुर आइसकेका छौँ। नारायणको चाहिँ काम एकैछिन उता परेको भएर गएको छ, अनि त्यही भएर म बाइकमा नभएर अनि त्यसपछि यहाँ हिँड्दै आएको छु। अनि नारायण आएपछि हाम्रो यात्रा चाहिँ माथि र लेकतिर हो। गाइज, अब हामी चाहिँ हिँडिसक्यौँ यतातिर है, नारायणसँग भेट भइसक्यो, एकछिन उतातिर गएको थियो। अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ माथितिर। कुहिरो लागिरहेछ, तर माथितिर यस्तो घाम लागेको छ, एकदम रमाइलो है गाइसहरू। हामी चाहिँ अझै खतरा खतरा ठाउँ, लगभग हामी हिउँ पर्ने ठाउँमा पनि जान सक्छौँ। अहिले यो पुरा भिडियो चाहिँ हेर्न नछुटाउनु होला है। म त तपाईँहरूलाई चाहिँ यहाँदेखि के देखाउन चाहन्छु भन्दाखेरि विशेष चाहिँ यहाँदेखि तलतिर देखिन्छ होला सायद, तपाईँ हेर्नुहोस्। यो चाहिँ यहाँ गाउँ छ होइन, गाउँभन्दा तल पुरै बादल लागेको छ हो, बादल। अनि त्योभन्दा तल चाहिँ फेरि दशरथपुर छ क्या, दशरथपुर। ल हेर्नुहोस्, म पुरै देखाइदिन्छु। ल यो गाउँ भयो, यो गाउँभन्दा तल लागेको बादल छ नि, त्यो मुनि लागेको बादल भयो। यो चाहिँ हामी चाहिँ अहिले कस्तो हो महसुस भएछ भन्दाखेरि यहाँ माथि आउँदाखेरि चाहिँ आकाश माथि आउँदाखेरि महसुस हुन्छ नि, त्यस्तो किसिमको महसुस। तल भएको चाहिँ दशरथपुर पर्छ, ऊ तलतिर देखिनु चाहिँ। यो चाहिँ रह्यो माथिको गाउँ। अनि त्यसपछि अहिले चाहिँ हामी दुई भाइ आएका छौँ यहाँ माथितिर घुम्नलाई लेकतिर। जोस लेकको वातावरण कस्तो छ, हावापानी, अनि त्यसपछि तपाईँहरूलाई पनि देखाऊ भन्ने दृष्टिले आएको। अनि त्यसपछि तल लागेको बादल, अघि नै तल आउँदाखेरि तपाईँले अलिअलि भ्लगमा देखिसक्नु भयो होला, चिसोले त्यो हात कठ्याङ्ग्रिने के त्यस्तो खालको कुहिरो लागेको छ। त्यो कुहिरो चाहिँ ऊ तल देखिने त्यो कुहिरो भयो। अनि त्यसपछि माथिको चाहिँ यहाँ माथिको गाउँ भयो है। अनि त्यसपछि हामी माथि जान लागेको चाहिँ लेक के भन्छ यतातिर बाह्र गाउँ, त्यसपछि के भन्छ त्यता माथि जाँदैछौँ। हाम्रो यात्रा यहाँदेखि माथितिर फेरि सुरु हुन्छ। ल गाइज, हेर्न चाहिँ नछुटाउनुहोस्, माथितिर जान अझै माथितिर गइसकेपछि चाहिँ वातावरण, त्यसपछि अनि बाटो, अनि त्यसपछि खतरा खतरा म तपाईँलाई देखाउने छु है। ल गाइज, अहिले चाहिँ हामी यति टपमा आइसकेका छौँ। यतातिर देख्न सक्नुहुन्छ तपाईँले है, यति माथि कि यति टपमा कि यति टपमा उस्तो हामी आएको ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो भाइबहरू छ, यतातिर छु। अनि भाइब चाहिँ यही हो गाइज, यस्तो घाम लागेको छ, चर्को घाम, त्यसपछि बवाल सिन। अझै म अझै यतादेखि माथि माथि जानेछु, अनि त्यताको पनि सब देखाउने छु तपाईँहरूलाई। ल गाइज, अहिले चाहिँ यस्तो ठाउँमा आइसक्यौँ कि दुईजना बाइकमा चढ्न नसकिने अवस्था भएको ठाउँ, बाइकले पनि तान्न नसक्ने उकालो, उकालो त्यसमा पनि। अनि त्यसपछि के भन्छ रोड पनि त्यस्तै खतरा खतरा, अनि त्यसपछि त्यो गठ्याङ गुठ्याङ भएको कारणले चाहिँ हिँड्न सकिनँ। ल गाइज हेर्नुहोस् यता तलतिरको यस्तो के हो यो प्रकृति सुन्दरतालाई चाहिँ तपाईँहरू पनि आउनुहोस् है घुम्नुलाई चाहिँ यतातिर, यसो टाइम मिल्छ भने। मेरो चाहिँ यात्रा आज भइहाल्यो, जे होस् यात्रा चाहिँ एकदमै रमाइलो भइरहेको छ है गाइज। देख्न सक्नुहुन्छ यस्तो बाटो, यस्तो यस्तो ठाउँमा पनि विकास त नभएको होइन, जे होस् विकास चाहिँ राम्रै भइरहेको छ। तर यहाँ त्यति हो कि अलिकति लुटतन्त्र चल्यो भन्ने हिसाबले चाहिँ यस्तो ढाङ फोरेर यतातिर बाटो यस्तो बनेको छ है। ल अगाडिको अझै खतरा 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 डेन्जर डेन्जर ठाउँहरू तपाईँहरूलाई देखाउने नै छु।
गाइजहरू, अहिले चाहिँ हामी चाहिँ यस्तो टप लेकमा आइसक्यौँ कि जहाँ लाली गुराँस पनि फलेको छ, फुलेको छ। हामी चाहिँ त्यहाँ लाली गुराँस यहाँ तल हो। ल गाइज, अब चाहिँ लाग्यो है तलतिर। तपाईँहरूलाई पनि लाली गुराँस देखाउँ। यो समयमा चोत्राहरू रहेछन् यहाँ चाहिँ, अब कसैले रिसाउँछन् कि के हो थाहा छैन, तर हामी जान्छौँ त्यहाँसम्म। पुरै चोत्रै चोत्रा मात्र रहेछन् कि यहाँ चाहिँ। किन चस्मा काँडा देखिन्न भनेर। ल गाइज, हामी चाहिँ लाली गुराँस भएको ठाउँमा आइसक्यौँ। अब चाहिँ हामी यो घच्चा घच टिपिदिन्छौँ है। रोज डे त गइसक्यो, तर अब गएर बुढीलाई चाहिँ लाली गुराँस दिनु पर्ला जस्तो छ। बिहान थाहा थिएन कि हामी लाली गुराँस हुने ठाउँमा जान्छौँ भनेर, तर हामी चाहिँ एउटा यात्राको क्रममा अनि लाली गुराँस भेटायौँ। अब चाहिँ हामी टिप्नेछौँ है। टिप्न बहुत गाह्रो छ। यो हो नि गाइज पारा, यो हो नि मौसम, यो हो नि वातावरण, यो हो नि वातावरणसँग घुम्ने भनेको। आउनुहोस् न तपाईँ पनि, किन लोभ मान्नुहुन्छ? पैसाको लोभ कि समयको लोभ? नमान्नुहोस् लोभ, आउनुहोस्, हिँडेर भयो भने आउनुहोस्, वातावरणसँग रमाउनुहोस्, वातावरणसँग घुम्नुहोस्, मोज लिनुहोस्, मस्ती गर्नुहोस्। देख्नु भएको छ मेरो पारा, मेरो मस्ती देख्नुभयो? जलन भएको छ, रिग्रेट भएको छ, भयो होला भयो होला, किन नभयो होला र। ल गाइज, हामीले चाहिँ लाली गुराँस टिपिसक्यौँ। चाहियो भने प्लिज सम्पर्क गर्नुहोला। अब चाहिँ हामी नेक्स्ट यात्रा अन्त हिँड्दैछौँ। पुरा भिडियो चाहिँ हेरेर नछुटाउनुहोस् है। फेरि पनि भनेको छु, अरू यस्तै विशेष विशेष चिजहरू आउन सक्छन्। I love you, happy Valentine day. Guys, Lali Guraas, Lali Guraas घुम्न नआएर रिग्रेट भइरहेछ भयो होला पक्कै पनि, किन नहोस् त। पैसाको लोभ, समयको लोभ यस्तो हुन्छ? हाँ, लोभ मानेर हुन्छ? आउनुहोस् न घुम्न, हामीसँग आउनुहोस्, हामी बाइकमा ल्याउँछौँ, के चिन्ता मान्नु भएको छ? लाली गुराँसको मजा चाहिँ लिनुहोस् के गाइज, म त्यति हो, अरू केही भन्दिनँ। मेरो भिडियो हेर्नुहोस् भने भन्दिनँ, आउनु नपायो भने भिडियो त हेर्नु पाउनु भएको नि। ल गाइज, त्यही हो।
एकछिन रोक्नु है हजुर।
गाइज, अहिले चाहिँ मैले र नारायणले लाली गुराँस टिपिसकेपछि यहाँ रोडमा आइसकेका छौँ। अब चाहिँ हामी गाडीमा अर्को ठाउँमा जानेछौँ। हेर्नुहोस् यस्तो छ लाली गुराँस। अनि प्लिज मैले धेरैचोटि भनिसकेँ, चाहियो भने सम्पर्क गर्नु होला। मैले चाहिँ सबै यो झोलामा हालेको छु टिपेर। केही नभए नि पहिलो कमेन्ट गर्ने र त्यसपछि त्यो लगाएर मैले 10-20 जनालाई चाहिँ लाली गुराँस दिन सक्छु है। कमेन्ट गर्नुहोस्, नछुटाउनुहोस्। देख्न सक्नुहुन्छ यस्तो सल्लाहकारी पुरै बाटो त अब पुरै छोडिदिउँ, पल्ट्यो भने अब केही भन्न सकिँदैन, बाँचेला मरेला भन्ने त अगाडिको बाटो कच्ची बाटो, तर वातावरण त्यसपछि यतातिर हेर्दाखेरि तलतिरको सिन एकदम बवाल छ है गाइजहरू, बवाल खतरा। ल
सला अब गइगयो, रोक रोक रोक, अब त आइगयो। अब त्यहाँबाट हालौँ भने त्यो हुन्छ भनेर रोक्यौँ, तर के हुने रहन्छ त्यहाँबाट गयो नि। भैँसे दमार यतै यतै हो कि भैँसे दमार, भैँसे दमार यतै हो जस्तो मानिस कि। अरे के गर्दा म त हिँड्छु सिधै, म जस्तोलाई चाहिँ यस्तो गाह्रो भयो।
नचलाउने हो।
यसमा सकरले काम गरेको छैन के। अब त राम्रो आयो मैले भोलिको सोचेको थिएँ यस्तै होला।
लगायत अहिले चाहिँ हामी आइसक्यौँ चिप्लेको पुलमा है। यो चाहिँ चिप्ले पुल त देख्न सक्नुहुन्छ भेरी, अनि यतातिर पनि भेरीको पानी यो भइहाल्यो है।
अब चाहिँ हामी यहाँ केही बेर एकछिन बसेर नास्ता खानेछौँ, चाउचाउ। तर आज बाइकको यात्रा यस्तो के भन्नु मजा भयो कि नमजा भनेर तपाईँले थाहा पाउनु भयो होला, बस्न सके होइन त्यस्तो भयो। गाइज चाउचाउ खाएर भ्याइयो, अब चाहिँ जाँदैछु म घर। तपाईँहरूलाई घर घर भेट्ने छु है। ल गाइज अहिले चाहिँ घरमा आइसक्यो। यात्रा जिउस रमाइलो भयो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला है। अनि ठ्याक्कै पसलमा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ मम्मी कपडा धुँदै हुनुहुन्छ भने देखाउनु खोजेको कि मैले यो के छ, लग्ने विचार छ भने सम्पर्क गरौँ है। ल गाइज मैले चाहिँ यो लाली गुराँस मम्मीलाई देखाएँ, एकदम राम्रो मान्नुभयो, खुसी हुनुभयो। ल यहाँसम्म गाइजहरू भिडियो हेरिदिनु भयो, पक्कै पनि मेरो भ्लग मन पऱ्यो होला। मनपर्छ भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अनि अहिले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अब चाहिँ भिडियोबाट बिदा हुन्छ गाइज, बाई बाई गर्नु त, बाई बाई।